म जेनजी आन्दोलनको दोस्रो दिन म घाइते भएको थिएँ। त्यस घाइते हुने क्रममा पिपुल्स हस्पिटल नजिक नयाँ बजारमा मेरो उपचार भइरहेको थियो निःशुल्क 2 दिन। त्यसपछि चाहिँ डिस्चार्ज भएर म रुममै बसेको थिएँ। त्यसपछि चाहिँ हाम्रो जेनजी टोली जुनसुकै जेनजीले अहिले म जेनजी भनेर लिडर भएर हिँड्नु भएको छ, उसलाई हामीले सम्पर्क गर्न खोजिरहेका थियौँ, तर अहिलेसम्म आउनु भएको छैन। मैले बिहान पनि भर्खर प्रवेश दाहाललाई चाहिँ मैले कल गरेको थिएँ, हुन्छ म पछि भेट्छु भनेर भन्नुभएको थियो, तर अहिलेसम्म भेट्नु भएको छैन, कन्ट्याक्टमा आउनु पनि भएको छैन। जेनजी खास जेनजी कहाँ छन् भन्दाखेरि कसैले पनि खोजीनीति गर्नुभएको जस्तो लाग्दैन मलाई, किनकि जेनजी भन्ने कुरा आफू घाइते भएर घरमा बसी छटपटाएछन्, कोही कोही मर्नु भएको छ, उनीहरूलाई उ छैन कि आफ्नो सत्ता कसरी र आफ्नो स्वार्थ कसरी पुरा गर्ने भनेर हिँड्ने स्वभावमै हिँडिरहनु भयो जस्तो लाग्छ मलाई। र जेनजी भनेपछि जेनजीको माग के भन्दाखेरि घाइतेलाई पनि अहिले त ल हामीलाई अलि बाहिरै चोट लागेको छ, हामीलाई त केही छैन, जे होस् अलि हिँडिरहेको छौँ, रगत सन्देशमा हिँडौँला, पछि बुढेसकालमा पछि दीर्घकालीन अहिले बाँच्न त छोटो छैन नि त समय, केही समय लाग्ला, त्यसपछि हामीलाई के हुन्छ त्यसको पनि हेरविचार गर्नु पर्यो। निष्पक्ष ढङ्गले चाहिँ जेनजी पुस्तालाई निष्पक्ष ढङ्गले चाहिँ माथि अगाडि बढ्नु पर्यो। म लिडर हुँ भन्ने मान्छेले पनि घाइते लगायत कतिपय मृत्यु हुनुभएका साथीभाइहरूलाई एकै ठाउँमा भेला गरेर सुझाव सल्लाह दिएर कसरी के गर्ने भनेर हामीलाई पनि जानकारी गराउनु पर्यो। र देशमा भ्रष्टाचार अन्त्य हुनु पर्यो। र अहिले ल्याएको हामीले राम्रो होइन हाम्रो भन्ने मान्छे चाहिँ ल्याएर देशको चाहिँ विकसित गर्नु पर्यो। र पहिलाकै मान्छे नै ल्याएर देशलाई उस्तै बनाउने हो भने चाहिँ यो जेनजी गरेको आन्दोलन र हामीले बगाएको रगतको यो नामै नै हुँदैन। त्यसैले जो जतिसुकै हुनुहुन्छ आफ्नो लिडर भनेर हिँड्नुभएको छ, घाइतेलाई सम्पर्कमा ल्याएर जेनजी भन्ने युवाहरूलाई सबैलाई भेला गरेर केही सल्लाहहरू लिएर चाहिँ अगाडि बढ्नु हुन म हार्दिक अनुरोध गर्दछु।